अर्को लाग्यो घाम। यस्तै छ हाम्रो काम। पुरै यहाँबाट पाइप लाइन दिन तपाईँलाई अप्ठ्यारो भयो एउटा म बोकिदिन्छु।
यो बक्सर यो चाहिँ
आज चाहिँ पुरै पाइप लाइन यहाँबाट अब सुरु हुन्छ पुरै हाम्रो 6 जनाको पुरै जङ्गलमा।
पानी त झन् निकालभित्रै भएछ त।
यहीँबाट लैजाने हो, धेरै टाढा छ, कति सय पुर्ने मात्र कामहरू के।
तपाईँ अलिकति टाढा हुन्छ।
केटाले पाइप लाइन म पनि सुरु गर्नु पऱ्यो। ल अहिले एकछिनमा भेटौँला है त। केटाहरू सुरु गरिसक्यो, अब मेरो पालि।
अनि मेरो पालि बिस्तारै अझै सुन्छ कि भनेर।
मनमा नै हो। ल अलि राम्रोसँग गरौँ है, अलि
जाऊ उता, उता जाऊ कि यहाँ
काम भन्ने एकदम बिस्तारै आरामले। म नि गएँ अब काम गर्न। अहिले हेरौँला ल, यसो अहिले कसो गर्छु। जङ्गलमा पाइप लाइनलाई त्यो केटाहरू लोड परेको छ होइन, गाह्रो छ पैसा कमाउन केटाहरू। ल केटाहरूको ए झ्याम कि झ्याम चलिरहेछ, पाइपलाइन मार्यो गर्मीले, पुर्दै जाने हो। ए कहाँ हो कहाँ हो, घर पुर्याउन त गाह्रै पर्छ।
ए चालु छ। माथि।
चढ लगाएको हैँसे केटाहरूले दाजुहरूले जोइन हानेको जोइन
पोल्ने लाट
त्यो तान्न आउनुपर्ने हो,
पानी छैन
पुरै जोडाइ हुँदैछ हाम्रो होइन।
घरि गरम गरम मकैको बारी गरम गरम। रामबाबु रामबाबु त्यो लाइफ हामीलाई कत्रो देखाएर त्यो।
ल यसको धरेम धरेम पारेर हानेको केटाहरूले। ल छिटो
पहिला मकै बारी दरम दरम, अहिले तालघरी दरम दरम होइन पाइप लाइनमा।
र पुरै तानेको छ केटाहरू, जानु पऱ्यो पुगेर। यस्तो गाह्रो बनायो पाइप तान्नु पुरै जोडाइमा छ हाम्रो, पुरै जोइन गर्दै लैजानु पऱ्यो नि त पाइप लाइनलाई।
तर त्यो अर्को उसले कति लाग्छ होला है त्यो फेर्नलाई? त्यो खाइहाल्छ खिहाल्छ जम्मै त्यो त।
सकेट
सकेट।
सकेटको रकेट उडाइन्छ बाटो। यस्तै जोइन
भाइरल हो क्या।
भाइरसै होला।
अझै भन न।
नम्बर कति हो भने त?
कुरो कोही खाडी हामी पुरै सालघारीमा।
हजुर मेरोमा
97 060।
मैले त नबस्नु भर्ती भर्ती पानी
ल
कृपा हालिदिउँ भन्नु।
रोजगारीको अवसर सालघारीमा दर्याम दर्याम यस्तो जाडोमा केटाहरूले दर्याम दर्याम हान्दैछ। यस्तै छ हाम्रो काम। हो पुरै चर्को घाम, यस्तै छ काम। 100 मिटर त्यहाँनिर हेर्नु, हेरेकै छैन। त्यो चर्को घाममा ढले म त ढले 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 जस्तै भयो।
हामी त हेरेको हेरै भो।
तपाईँ उताबाट ताने ताने हो। छैन दाइ, जानु जानु दाइ, जानु जानु, अझै जानुपर्छ, जाऊ जाऊ। यहाँ छोडिदिने कि यसलाई चाहिँ। छ छ दाइ, जानु जानु जानु। ल भयो दाइ, भयो भयो। यसलाई ट्याक्क जोड्ने होइन, जान्छु केटाहरू। हेर पसिना, नेपालको जङ्गलतिर गाह्रो छ। हजुर हो, ओहो यो त उतै तानेर फेरि उस यता तान्नुपर्छ। बर्बाद बनाएछ नि त केटाहरूले, यता हाल्नु पनि रुखको माथि माथि हालिदिएछ। यता यस्तो गल्ती गरेछ, मिस्टेक हानेछ मैले यार। कसरी चढाउनु अब, यो रुखै काट्नुपर्छ यता, यसलाई उतै तान्नु पर्ने खतक्कै बनायो नि यार। अझै लाग्छ 4-5 दिन यार। त्यसपछि बल्ल क्याम्प फिनिस छ। कति राम्रो राम्रो ढुङ्गा छ। पहिलाको मान्छेले घर चाहिँ छोड्दैछ, यस्तो दामी दामी ढुङ्गा पठाएर राखेर न रोड थियो, कसरी बोकेको खतरा लगाएको थियो, तर अहिले भत्किसक्यो।
घरमा लान्छ पर्खाल। त्यही हो, अझै छ, अहिले भेटौँला ल। पानी जोडेर हिँड्दै चाहिँ फेरि यो पानी हुँदाखेरि जोड्न मिल्दैन नि त, चिसो भएर। कुन चाहिँले उहाँ खोलामा धारामा जोडिदिइसकेको छ। हामी यहाँ काम गर्दैछौँ, यस्तै गरिदिने, फेरि एकजनालाई काम बढाइदिने, उहाँ खोलामा पुग्नु। यस्तै छ सालघारीतिर दराम दराम भइरहेको छ। यस्तो गर्मी भएको छ। जानु अब केटाहरूकोसँग। बिहानको 5 बजेबाट हाम्रो ड्युटी सुरु। केटाहरूले हिँड्छ खुरु खुरु। अब 5 बजेबाट ड्युटी सुरु। दाइले ए आज मौसमले डेन्जर च्यालेन्ज हानेको छ।
भोको भएछ कि किन भोको छ भनेको नि गडाङ गुडुङ
ल ल यहाँ जोइन हुँदैछ हाम्रो पुरैसँग।
नल है।
हानी हानी लैजानु पऱ्यो।
खै त बोलेको छैन के
जोड लाउनु पर्दैन,
बोल्न सक्ने अवस्था छैन म, थकित पुरै।
I am busy भन न। बिजीको अवस्था है,
तस्बिर आफै बोल्छ।
हामी बोल्नै पर्दैन भन।
ठिक छ, खतरा जोइन भएछ।
वीर त नभन्नु न, फेरि भूत हो वीर भनेको।
देखिया जोइन
हुन्छ, देखेर एकदम प्रकष्ट स्पष्ट रूपमा। ठिक छ, खेतबारीमा ल ओहो यस्तो गर्दै गर्दै जानुपर्छ। 26 भनेपछि त आमा 26, एउटा पाइपको 100 मिटर भनेपछि 2600 मिटर भयो होइन, 2600 मिटर खन्ने। अझै जोइन हानेर पुरै पुर्दै जान्छ यहाँ खेततिर।
टोटल्ली पाइप कति लिएर
टोटल्ली त
सुरुमा तिनवटा
त्यस मौसमले साथ दिइरहेछ आज।
नौले होला।
वाउ,
आजको पनि पावर छ क्या,
आमाम,
यस्तो जाँडखाँड बिग्रिया मात्रै हो, भात नखाइदिएर मात्रै।
पानी परेर खोला पनि डेन्जर बढेछ। आज पानी परेर रातभरि काम पनि बिथालिदियो। काम सकेर भागौँ भनेको बर्बादै बनाइदियो पानीले पनि।
भैँसी बेल्चा ल पुरै बिजी भएको अवस्था ल। यो ट्याङ्की ल अलि मच्चाएर खन्नु है त ल, तपाईँको मच्चैले
पढ्छु यहाँ।
लास्टले बल्ल बल्ल कम्प्लिट गर्छु ल आज एक महिनाको बादमा
कोदालो बिजी हो। दामी यहाँ है।
हो।
ओ मेरो नाङ्गो फोटो हान न यार।
धान पाकेर खतरा भएछ।
एउटा माछा टिप्नु सक्दैन होला।
केटाहरू माछा मार्न जाँदैछ खोलामा।